बालबालिका भोलिका कर्णधार हुन्, देशको भविष्य हुन्। आगामी दशकमा देश कता मोडिने हो भन्नेमा यिनै बालबालिकाको ठूलो भूमिका रहेको हुन्छ। आज जसरी समाजमा एक प्रकारको विकृति र विसंगति बढ्दै गएको छ, त्यसलाई नजिकबाट नियालेका यी बालबालिकाले प्रधानमन्त्री समक्ष आफ्नो जिज्ञासा खरो प्रश्नका रूपमा राखेका छन्। विशेष गरी मुलुकको शान्ति र सुव्यवस्थाको विषयमा। देश अहिले बेरोजगारी, सामाजिक असुरक्षा, गरिबी जस्ता तत्त्वले पिल्सिरहेको छ। लाखौं युवा श्रमको खोजीमा विदेशिन बाध्य छन्। बलात्कार र हत्या जस्ता घटना निरन्तर जसो हुँदा आम सर्वसाधारणले असुरक्षित महसुस गरेका छन्। शिक्षामा पनि त्यस्तै छ। कतै गुणस्तर छैन, कतै शिक्षा असाध्यै महँगो छ। शिक्षा प्रणालीमा सुधारको खाँचो देखिन्छ। समाजमा देखिएका यस्ता समस्यालाई निर्मूल गर्न सरकारको भूमिकाप्रति बालबालिकाले चासो लिएका छन्। समाजमा जे जस्तो घटना घट्यो त्यसलाई बाल मनस्थितिले जसरी बुझ्यो त्यो उनीहरूको प्रश्नमा सोझै झल्किन्छ। बालबालिकाले शिक्षा क्षेत्रको पनि गम्भीर विषयलाई उठान गरेका छन्। सामुदायिक विद्यालयको गुणस्तर सुधारिनुपर्ने, दूरदराजसम्म समयमा पुस्तक नै पुर्याउन नसकिरहेको अवस्थामा डिजिटलाइज्ड एजुकेसन सिस्टम कसरी लागू गराउन सकिन्छ? सरकारी विद्यालयले निशुल्क शिक्षा प्रदान गरे पनि गरिबीका कारण अतिरिक्त क्रियाकलापमा भाग लिन नसक्दा विद्यार्थीको व्यक्तित्व विकासमा पुग्न गएको बाधालाई कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न प्रधानमन्त्रीलाई गरेका छन्।
मेरो प्रश्न यस प्रकार छ कि सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर दिन प्रतिदिन घट्दै गइरहेको छ, खस्किँदै गइरहेको छ। नेपाल सरकारले यस सम्बन्धमा के कस्ता गतिविधि अपनाएका छन् र के कस्ता कदम चालेका छन् र नेपालमा विभिन्न विद्यालयमा अन्धाधुन अङ्ग्रेजी विषयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। यसले गर्दा के हाम्रो नेपाली भाषा र नेपालको राष्ट्रिय भाषालाई असर पर्दैन? यसको संरक्षण गर्न कसरी हामीले हाम्रो नेपाल सरकारले यस संरक्षण गर्नलाई कसरी अगाडि बढाइरहनु भएको छ, प्लिज भनिदिनु होला।
बालबालिकाको यस्तो दर्जनौ जिज्ञासालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शिक्षाको गलत प्रणालीले नयाँ पिँढीलाई हतोत्साहित गरेको बताए। उनले साक्षरतालाई शिक्षा ठान्ने गलत ट्रेन्ड बसेको र यसलाई परिवर्तन गर्न आवश्यक रहेको बताए। अहिले समाजलाई अगाडि बढाउने खालको शिक्षा आवश्यक रहेको उनले बताए।
अर्को, शैक्षिक दरबन्दी उपयुक्त ढङ्गले दिन सकेका छैन। शिक्षालयहरूमा, विद्यालयहरूमा दरबन्दी उपयुक्त छैन। अर्को, दरबन्दी हुँदा पनि शिक्षकहरूको गुणस्तरमा ध्यान दिन सकेका छैन आदि कारणले शिक्षाको गुणस्तर कम भएको छ।
यस्तै समाजलाई समृद्ध बनाउन आफूहरू लागि परेको बताउँदै प्रधानमन्त्रीले आफूले स्वरोजगारीको थप अवसर सृजना गर्ने योजनाहरू बनाइरहेको र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कृषि, प्राविधिक शिक्षा, तालिम केन्द्रको व्यवस्था गर्ने लगायतमा जोड दिएको बताए।
त्यसकारण हामी साक्षर बनाउन सक्छौँ। हो, यहाँदेखि साक्षरताको अभियान, नलेजको, ज्ञानको साक्षर ध्वनि र लिपिसँगको सम्बन्ध अगाडि बढाउने त्यहाँदेखिको र हामीले अरू प्रकारका तालिमका, सिपका थुप्रो अभियानहरू, थुप्रो योजनाहरू लाँदैछौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम हामीले 30वटा जिल्लामा जो मानव विकास सूचकाङ्कमा पछाडि परेका छन् ती 30वटा जिल्लामा महिला उत्थान कार्यक्रम, ती कार्यक्रमहरू सञ्चालन गर्नका लागि पारित गरेका छौँ र त्यसमा बजेट छुट्याएका छौँ, त्यसको योजना बनाएका छौँ र त्यसलाई अगाडि बढाउँदैछौँ।
जसरी बालबालिकाले यी प्रश्न उठान गरेका छन्, यिनले अबोध रूपमै भए पनि देशको अहिलेको स्थितिबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। मुलुक निर्माणको भावी पुस्तासँगको यस्तो अन्तर्संवादले उनीहरूलाई सचेत र आत्मनिर्भर नागरिक बनाउन थप सहयोग पुग्न सक्नेमा विश्वस्त हुन सकिन्छ। क्यामेरामा आशा राईका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।